नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। म देवराज पौडेल। नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा थलो स्मार्ट न्युज नेपालको शैक्षिक खुल्दुली कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी Computer Faculty Association of Nepal सिफ्यानका महासचिव रमेश रिमालसँग, अहिले उहाँहरू एउटा आन्दोलनमा हुनुहुन्छ, जुन पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम प्रारूप सार्वजनिक गर्दाखेरि कम्प्युटरलाई अपमान गर्यो, कम्प्युटरलाई जुन आइटीको जमानाबाट पछाडि हट्ने प्रयत्न गर्यो भन्दै उहाँहरूले अहिले जुन बाह्य परीक्षण सुपरिवेक्षणको काम छ यसलाई बहिष्कार गरेर आन्दोलनमा हुनुहुन्छ। उहाँको लागि आज यो आन्दोलन के हो र के का लागि आन्दोलन भन्ने विषयमा रहेर बहस गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो स्मार्ट न्युज नेपालको शैक्षिक कार्यक्रम।
धन्यवाद, धन्यवाद यहाँलाई।
सुरुमा सोध्न चाहेँ, तपाईँको आन्दोलन के का लागि?
सर्वप्रथम म यो सिफ्यानको बारेमा थोरै जानकारी दिन चाहन्छु। Computer Faculty Association of Nepal, छोटकरीमा हामी सिफ्यान भन्छौँ। यो विशुद्ध कम्प्युटर तथा सूचना प्रविधिसँग सम्बन्धित विभिन्न विषयहरू अध्यापनरत एकाडेमिक प्रोफेसनलहरूको संस्था हो यो। यसले एकाडेमिक प्रोफेसनलहरूको हकहितको लागि पहल गर्ने तथा समग्र सूचना तथा सञ्चार प्रविधि शिक्षा र यो समग्र उद्योगको चाहिँ उत्थान र यसको उन्नति प्रगतिका निम्ति चाहिँ हर हिसाबले चाहिँ योगदान गर्ने भन्ने हिसाबले यो संस्थाको चाहिँ जन्म भएको हो। र अहिलेको सन्दर्भ भनेको नेपाली जनताको लामो त्याग, तपस्या, बलिदानी पश्चात संविधान सभा मार्फत संविधान प्राप्त भएर सङ्घीय गणतन्त्रात्मक मुलुकको रूपमा चाहिँ नेपाल अगाडि बढिरहेको सन्दर्भमा एउटा स्थिर सरकार प्राप्त गरेर हामी एउटा आर्थिक समृद्धि, शैक्षिक समृद्धि लगायत हरेक क्षेत्रमा समृद्धिको यात्रामा हामी अगाडि बढिरहेको हो। अब यसलाई सरकारले अझै राम्रो गर्ने हिसाबले उद्देश्य एकदम पवित्र देखियो। शिक्षालाई पुनर्संरचना गर्ने, विकासको मेरुदण्ड भनेको शिक्षा हो, त्यसमा पनि विद्यालय शिक्षा अत्यन्त महत्त्वपूर्ण छ भनेर विद्यालय शिक्षालाई पुनर्संरचना गर्ने सन्दर्भमा सरकारले चाहिँ कामहरू अगाडि बढाइराखेको। त्यो सन्दर्भमा कोर्स रिस्ट्रक्चर गर्दाखेरि कम्प्युटर विज्ञानसँग सम्बन्धित विषयलाई चाहिँ एउटा उपेक्षा गरेको अवस्था देखियो। जबकि यो विषय आज अत्यन्त महत्त्वपूर्ण विषय, अनिवार्य विषयको रूपमा विद्यालय तहमा पढाइ हुनुपर्ने विषय हो। यो विषयलाई कोर्स रिस्ट्रक्चर गर्दा यस्तो अवस्थामा पुर्याइएको छ, विद्यार्थीहरूले चाहेर पनि ऐच्छिक विषयको रूपमा समेत पढ्न नपाउने अवस्था बनाइएको छ।
यहीँनिर रोकेँ। जस्तै पाठ्यक्रम प्रारूपमा जुन दिएको छ, सबै पढ्न चाहने विद्यार्थीका लागि त अप्सन खुला गरेकै छ, किनभने पहिला नि बायोलोजीसित अप्सनको रूपमा राखेको थियो, अहिले पनि अप्सनकै रूपमा त्यही क्याटेगोरीमै देखिन्छ कम्प्युटर सब्जेक्ट पनि। यसमा सबै विषय अनिवार्य गर्न त फेरि सम्भव छैन होला, जुन 80वटा विषयहरू सार्वजनिक गरेको छ।
यस्तो विषय कुन विषयलाई अनिवार्य गर्ने, कुनलाई ऐच्छिकमा राख्ने भन्ने कुरो त्यो विषय को चाहिँ महत्त्व र त्यो विषयप्रति विद्यार्थीहरूको आकर्षणले पनि त्यसमा केही भूमिका खेल्छ जस्तो मलाई लाग्छ, हैन। अब त्यति हुँदाहुँदै पनि जस्तै यहाँले भन्नुभयो जस्तै कम्प्युटर साइन्स छ त्यहाँ त देखिन्छ देखिनलाई त, तर विद्यार्थीले त्यसलाई छानेर पढ्न सक्ने अवस्था देखिँदैन। खास कुरो त्यो हो।
के कारण के भन्नु त ठ्याक्कै के कारणले गर्दा
कारण जस्तो कस्तो छ भने तपाईँको अब अहिले विद्यार्थीहरूले अब 6वटा विषय पढ्नेछन् विषय भन्दाखेरि है, अनि त्यसपछि त्यसमा म अहिले आउँला।
एउटा ऐच्छिक पनि अझै एक्स्ट्रा लिन पाउनेछ।
3वटा अनिवार्य विषय, नेपाली, अङ्ग्रेजी र सामाजिक शिक्षा कक्षा 11मा अनिवार्य, नेपाली, अङ्ग्रेजी र जीवन उपयोगी शिक्षा कक्षा 12मा अनिवार्य गरेर यसरी 3वटा अनिवार्य विषय छन्। अनि ऐच्छिक विषयलाई त्यहाँ 4वटा समूहमा चाहिँ विभाजन गरिएको छ। अनि त्यो 4वटा समूहमा कसरी राखिएको छ भन्दा जस्तो पहिलो समूहमा फिजिक्स, अकाउन्टेन्सी लगायतका सब्जेक्टहरू पहिलो समूहमा छ। त्यसपछि दोस्रो समूहमा केमिस्ट्री, बिजनेस स्टडिज लगायतका सब्जेक्टहरू दोस्रो समूहमा छ। तेस्रो समूहमा बायोलोजी, कम्प्युटर साइन्स, इकोनोमिक्स लगायतका सब्जेक्टहरू छन् र चौथो समूहमा म्याथमेटिक्स, होटल म्यानेजमेन्ट लगायतका सब्जेक्टहरू छन्। अब यसमा जस्तो साइन्स पढ्ने विद्यार्थीले ग्रुप एबाट फिजिक्स पढ्छ, ग्रुप बीबाट केमिस्ट्री, ग्रुप सीबाट बायोलोजी पढ्छ। मेडिकल प्यारामेडिकल सेक्टरमा जान खोज्ने विद्यार्थीहरूले उनीहरूले ग्रुप डीलाई चाहिँ छोड्छन्, एउटा समूह छोड्नुपर्ने हुन्छ।
लिन चाह्यो भने त पायो नि त।
त्यसमा लिन चाह्यो भन्दाखेरि त्यो पाउने अवस्था देखिँदैन।
फेरि
म त्यसलाई अहिले छुट्टै जानकारी गराउँला। त्यसपछि अब नन मेडिकल सेक्टरतिर जान चाहने विद्यार्थीहरूले ग्रुप एबाट स्पेसल्ली इन्जिनियरिङ सेक्टर भनौँ, फिजिकल साइन्सको सेक्टरमा जान चाहनेहरूले ग्रुप एबाट फिजिक्स, बीबाट केमिस्ट्री र ग्रुप डीबाट म्याथमेटिक्स पढ्ने अवस्था हुन्छ। किनभने हाम्रो विश्वविद्यालयको प्रवेश परीक्षाको रिक्वायरमेन्ट जुन प्रिरिक्विजिट कन्टेन्ट छ त्यसको आधारमा यो खालको कम्बिनेसन्स बन्छ। त्यसले गर्दाखेरि मेडिकल प्यारामेडिकल सेक्टरमा जाने विद्यार्थी प्लस यता इन्जिनियरिङ नन बायोलोजिकल सेक्टरमा जान चाहने विद्यार्थीहरूले पनि कम्प्युटर साइन्स अप्ट गर्न नमिल्ने अवस्था बनाइएको छ।
यो इन्टरनेसनल प्र्याक्टिसहरूलाई हेऱ्यौँ भने पनि, जुन क्याम्ब्रिज युनिभर्सिटीको नेपालमा चलेको एउटा प्रख्यात कोर्स ए लेभललाई हेऱ्यौँ भने पनि यो त अप्सनल छ नि त। तिनवटा सब्जेक्ट त उसले पाउँछ, त्योभन्दा बढी जति रोजे पनि पाउँछ। त्यसमा चाहिँ उनीहरूको अप्सनल त यस्तै यस्तै देखिन्छ नि त। फेरि
हो, यस्तो छ। अब यसमा त्यसरी हेर्ने हो भनेदेखि अब हामीकोमा अब यो अहिले 5वटा सब्जेक्ट पढाइ भइराखेको छ टोटलमा, अनिवार्य र ऐच्छिक गरेर। अब त्यो सब्जेक्ट बढाइएको छ, त्यो हुँदाखेरि भोलि यसको असर के हुन्छ त? भोलि कतै हाम्रा विद्यार्थीहरू सबै
सब्जेक्ट बढाए जस्तो देखिन्छ, तपाईँको क्रेडिट our त फेरि कम छ नि त। फेरि सब्जेक्ट भनेको नाम चाहिँ बढाइएको छ।
क्रेडिट आवरको सिस्टममा ल्याइएको छ, हो
जब तपाईँ जुन 6 क्रेडिट आवरको नेपाली पढिन्थ्यो भने यसलाई 3 क्रेडिट our बनाएको छ।
बनाइएको छ।
पाठ्यक्रमको लोड त थपेको देखिन्न नि त। फेरि
लोड तपाईँले भन्नुभयो जस्तै ल अहिले पनि 27 पाठ्य घन्टा हो हप्तामा पढ्ने 11-12मा, त्यो हिसाबले त्यस्तो फरक देखिँदैन। तर विद्यार्थीहरूले विषय छान्न पाउने त्यो कुरालाई चाहिँ रेस्ट्रिक्ट गरेको चाहिँ देखिन्छ। भन्नलाई के भनिएको छ भने अब कुनै स्ट्रिम हुँदैन। जस्तो अघि हामीले भन्दाखेरि एउटा स्ट्रिम वाइज हिसाबले त्यसरी हेरौँ, अब पाठ्यक्रम विकास केन्द्रका चाहिँ पदाधिकारीहरू अरू योसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ कुरा गर्दाखेरि अब यो कुनै स्ट्रिम होइन, विद्यार्थीले जताबाट पनि छानेर पढ्न पाउँछन् भन्ने खालको हौवा फैलाइएको छ। तर त्यस्तो छैन यथार्थमा। 11मा जुन विषय पढ्यो 12मा नि उसले त्यही पढ्नुपर्छ त्यो समूहबाट है।
त्यो समूहबाट पढ्नुपर्छ, ठ्याक्कै त्यही पढ्नु पर्दैन।
त्यसपछि गएर तपाईँको अब 11मा फिजिक्स पढेकोले 12मा नि फिजिक्स पढ्ने भयो होइन, 11मा केमिस्ट्री पढेकोले 12मा नि केमिस्ट्री पढ्ने भयो
भनेको 11मा फिजिक्स पढेकोले 12मा अर्को सब्जेक्ट पनि लिन पायो, एउटै ग्रुपमा चाहिँ ग्रुपको त अर्को सब्जेक्ट पढ्न नि पायो।
होइन, एउटै नै भन्ने कुरो छ होइन, त्यो छैन, एउटै नै भन्ने कुरो छ है अझै यसमा। किनभने अब कतिपय कुरा अब यो क्लियरिटीको लागि अरू थप आवश्यक पनि हुन पनि सक्छ होइन।
हुन्छ नि। पाठ्यक्रमका पदाधिकारीहरूसितै हामीले कुरा गर्दा पनि उहाँबाट फर्स्ट 11मा पढ्यो भने 12मा त्यही ग्रुपको अर्को सब्जेक्ट लिन नि पाउँछ भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
त्यहाँबाट अब यो उहाँहरूको चाहिँ कुरा पनि यो मान्छे पछिको फरक छ। हेर्नुहोस्, आधिकारिक दस्तावेज उहाँहरूले डिस्क्लोज गर्नुभएको छैन, अझै पनि औपचारिक रूपमा त्यो डिस्क्लोज भएको छैन। अनौपचारिक ढङ्गबाट चाहिँ प्राप्त गरेको डकुमेन्टमा त्यसरी चाहिँ तपाईँको चाहिँ प्रष्टसँग गरेको कुरा देखिँदैन। उयो एउटा अनौपचारिक छलफलको क्रममा उहाँहरूले त्यो भन्नुभएको कुरालाई नै हामीले चाहिँ आधार मान्नुपर्ने एउटा बाध्यता अहिले त्यस्तो छ। खैर जेसुकै भए पनि है, कम्प्युटर विज्ञान विषय भनेको अहिलेको यो जमानामा कम्प्युटर विज्ञान र आइटीको पढाइ नहुने, विद्यार्थीले चाहिँ ऐच्छिक विषयको रूपमा पनि पढ्न नपाउने भन्ने कुरो यो अत्यन्त दुर्भाग्यपूर्ण हो भन्ने कुरामा मलाई एउटा सचेत आम नागरिक तथा नीति निर्माताहरूको बिचमा चाहिँ यो चाहिँ विवादको विषय बन्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, होइन सरकारले एउटा कुरो मैले यहाँ जोडौँ,
त्यो लाग्दैन मैले ठ्याक्कै जुन अब हिसाबै गर्ने हो भने त पहिला हामी साइन्सतिरको हेऱ्यौँ भने 11मा मात्रै कम्प्युटर पढाइन्थ्यो बायोलोजीको अप्सनमा, होइन?
हो
अहिले त कम्प्युटर पढ्नै जाने हो भने त 11 12 दुइटैमा पढ्न सक्ने अवस्था पनि छ नि।
यस्तो हो, जस्तो
अनि अझै सँगसँगै तपाईँको जीवन उपयोगी शिक्षा र जुन सोसलमा पनि 1 क्रेडिट आवरको त सूचना प्रविधिसँग सम्बन्धित विषयवस्तु राख्ने भनेको छ।
यस्तो त्यो भनेको एउटा देखाउने दाँत मात्रै हो। हेर्नुहोस् है, जस्तो अब सामाजिक शिक्षामा 1 क्रेडिटको चाहिँ कम्प्युटर भन्ने हो, अब त्यहाँ आउने कन्टेन्ट कस्तो हुन्छ होइन, त्यो भनेको कन्टेन्ट त्यसको लागि चाहिँ एउटा कम्प्युटरको जुन एउटा यो जुन थिम हुन्छ, यसको कोर टेक्निकल पार्ट हुन्छ, त्यो खालको कुरा त्यहाँ आउँदै छैन है।
भनेको मतलब साइन्स स्ट्रिमकोले नि 11 12 दुइटैमा पढ्न पाउने अवस्था त सिर्जना भयो नि त। फेरि पहिला त चाहेर पनि 12मा पढ्न पाउने अवस्था थिएन।
यस्तो हो कि सर, यो के हो भने यो भुलाउने कार्यक्रम मात्र यो। हेर्नुहोस् है, यो के हो भने जस्तो सरकारलाई मैले यहाँ एउटा कुरा विनम्रतापूर्वक के कुरा राखौँ भने सम्माननीय प्रधानमन्त्रीज्यूको हरेक भाषणहरूमा जहाँसुकै सूचना प्रविधिको चाहिँ त्यसलाई चाहिँ प्रमोटै गर्ने खालको कुराहरू हुन्छन्।
मन्त्री परिषदको बैठकमा आउँदाखेरि माननीय मन्त्रीज्यूहरूलाई पनि तपाईँहरू ल्यापटप चलाउन जान्ने भएर आउनु, सबै कामहरू कम्प्युटर मार्फत गरिनुपर्छ भन्नुभएको छ, त्यो भएको छ। सङ्घीय संसदले सांसदहरूलाई चाहिँ एउटा सूचना प्रविधिमा एकदमै अभ्यस्त बनाएर उहाँहरूको इफिसियन्सी बढाउने हिसाबले सबैलाई कम्प्युटर वितरण गर्ने भन्ने खालको त्यस्ता कुराहरू आइरहेका छन्। माननीय शिक्षा मन्त्रीज्यूका हरेक भाषणहरू, हरेक मञ्चमा उहाँले व्यक्त गरेका कुराहरूमा सूचना प्रविधि शिक्षा बिना विकास सम्भवै छैन भन्ने कुराहरू व्यक्त भइरहेका छन्। हालसालै सार्वजनिक भएको राष्ट्रिय शिक्षा नीतिमा हेर्ने हो भने त्यसका अधिकांश पानाहरूमा सूचना प्रविधिको महत्त्व र सूचना प्रविधिको अधिकतम उपभोग गरेर शिक्षालाई अझै बढी प्रोडक्टिभ बनाउने भन्ने खालका कुराहरू चाहिँ त्यहाँ नीतिमा समेटिएका छन्। तर त्यो हुँदै गर्दाखेरि पाठ्यक्रम विकास गर्दै गर्दाखेरि पाठ्यक्रम विकास केन्द्रले चाहिँ एक खालको अल्मल्याउने कुरो, टप लेभलको एक्जिक्युटिभहरूलाई चाहिँ सरकारमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर माननीय मन्त्रीज्यूसम्मलाई चाहिँ अल्मल्याउने खालको काम गरेको र उहाँहरू त्यसैमा अल्मलिएको अवस्था हो यो। जस्तो जीवन उपयोगी शिक्षामा कम्प्युटर विज्ञान जतिको अहिलेको सन्दर्भमा जीवन उपयोगी अरू कुरा केही हुन सक्छ त्यस्तो लाग्दैन। तर सरकारले खै यो कानमा तेल हालेर बसेका हो कि, मलाई चाहिँ अचम्म लागिराखेको छ। सामाजिक शिक्षामा एक क्रेडिट आवरको चाहिँ कम्प्युटरको चाहिँ 6 कन्टेन्ट भन्ने छ, कस्तो कन्टेन्ट छ भन्ने कुराले महत्त्व राख्छ हैन। कम्प्युटरको चाहिँ तपाईँको चाहिँ जस्तो importance of internet or positive and negative impact of internet भनेर कुनै एउटा टपिक्स राखेर एक घन्टा पढाइदिने भन्दाखेरि त्यो टपिक्समा हाम्रा विद्यार्थीहरूले स्कुल लेभलमै अहिले कैयौँ पटक इङ्ग्लिसमै त्यो यसको एस्से लेखिसकेका छन्।
भनेको मतलब कम्प्युटरको प्रायोगिक सिप भनेको छ नि त त्यहाँ त 1 क्रेडिट आवरको कम्प्युटर प्रायोगिक सिप
होइन, यस्तो एप्लाइड कम्प्युटिङको पार्टमा जान सकिने कुराहरू राखेर त्यसमा कम्प्युटर पढेको, कम्प्युटरको चाहिँ एउटा जुन कोर कन्सेप्टलाई चाहिँ कसरी जीवनका हरेक क्षेत्रहरूमा त्यसलाई युटिलाइज गर्न सकिन्छ भन्ने खालको त्यस्ता खालका कन्टेन्टहरू आउँदाखेरि त्यो चाहिँ बढी फलदायी हुन्थ्यो। त्यस्तो खालको कन्टेन्टहरू छैनन्, त्यो आउँदैनन्। त्यहाँ आउने कस्तो हुन्छ भन्दा अहिले मैले भने जस्तै social impact of internet, social impact of social networking site भन्दाखेरि अब यो कुराहरू को टेक्निकल कुराहरू भन्दा पनि एउटा ल्याङ्ग्वेजमै पनि यसै लेखेर आइरहेका कुराहरू हुँदाखेरि यसमा दुईवटा कुरा हो।
होइन, त्यहाँ लेखेको त ठ्याक्क
हाम्रो अहिलेको आन्दोलनमा मैले यहाँलाई जानकारी गराउँ, यो दुईवटा कुरा हो। एउटा हाम्रो अबको शिक्षा कस्तो बन्दैछ भन्ने कुरामा पनि हाम्रो त्यो एउटा चाहिँ चासो हो। अब हाम्रो अर्को जेनेरेसनले पाउने शिक्षा विश्व स्तरमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने खालको हुनैपर्छ, यसमा कसैको बिचमा पनि विवाद छैन हैन। एउटा त्यो हो हाम्रो चासो हैन। कम्प्युटर जस्तो विषयलाई ओझेलमा पारेर अब विद्यार्थीलाई देखाउनको लागि त कम्प्युटर छ, तपाईँले भन्नुभयो जस्तो बकाइदाले कम्प्युटर छ र विद्यार्थीले चाह्यो भने अप्ट गर्न पाउने पनि छ, तर विद्यार्थीले एक्स्ट्रा बर्डन लिन चाहन्छ कि चाहँदैन त?
भनेको मतलब तपाईँको
चाहँदैन। किन अलरेडी नम्बर अफ सब्जेक्ट त थपिएको छ। क्रेडिट आवरको हिसाबले हेर्दाखेरि खासै फरक नभए पनि नम्बर अफ सब्जेक्ट थपिनु भनेको विद्यार्थीलाई कुनै न कुनै हिसाबले बर्डन थपिनु हो, त्यसमा दुई मतै हुन सक्दैन है।
भनेको लोड त थपिएको छैन नि, क्रेडिट बराबर हिसाबले चाहिँ 3 क्रेडिट आवर 3 क्रेडिट आवर त अटोमेटिक कोर्स त डिभाइड होला।
लोड त थपेकै हो है। कोर्स डिभाइड हुने पनि अब हामीकोमा पाठ्यक्रम विकास गर्ने कुराहरूदेखि लिएर अरू कुराहरूमा जुन एउटा चाहिँ एउटा अनुसन्धान भएर त्यसरी चाहिँ जानुपर्ने हो, त्यो खालको प्र्याक्टिस देखिँदैन। त्यसमा हामी एकदमै कमजोर देखाएको छु मेरो आफ्नो अनुभवको हिसाबले कुरा गर्दाखेरि। अनि त्यसले गर्दाखेरि त्यसरी एकदमै वेल अर्गनाइज्ड भएर त्यो आवर अनुसारकै भन्दा पनि अब यहाँ यसको नाममा कुनै न कुनै हिसाबमा विद्यार्थीलाई त्यो बर्डन त थपिने नै हो। त्यो सन्दर्भमा तपाईँले भन्नुभयो जस्तो सातौँ सब्जेक्टको रूपमा चाहिँ पढाउने भन्ने कुरामा तपाईँको त्यो कलेजहरूले त्यसलाई चाहिँ त्यो बनाउने अवस्था हुन्छ कि हुँदैन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ।
मैले सर एउटा
र यो सन्दर्भ कसरी यहाँ छवटामा आइपुग्यो त? पहिला त यदि साँच्चीकै यो सरकारले 1देखि 8सम्मलाई आधारभूत तह र 9देखि 12लाई चाहिँ माध्यमिक तह भनेर त्यसरी चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको चाहिँ स्कुलको चाहिँ एजुकेसनलाई चाहिँ रिफर्म गर्न चाहेको हो भने 9 र 10मा जे हुन्छ 11 12मा पनि त त्यही हुनुपर्छ नि त। हिजो सुरुको फेजमा त्यो कुरा सोचेर 9 र 10मा 800 पूर्णाङ्कको हुन्छ, 8वटा सब्जेक्टको कन्सेप्टमा त्यो छ भने पाठ्य घन्टा त अकर्डिङली त्यसलाई त त्यहाँ मिलाइएको हुन्छ नै होइन। अनि 11 र 12मा पनि 800 8वटा सब्जेक्टको चाहिँ कन्सेप्ट आएको हो नि त।
होइन, अहिले त 9 10मा पनि घटाएको छ नि त, एउटा सब्जेक्ट घटाएर।
सरकार किन ब्याक भयो होइन? हो, सरकार किन ब्याक भयो हामी त्यता पनि जानुपर्ने हुन्छ कि किन ब्याक भयो त भन्दाखेरि यसमा अब अहिले प्राय हामीले हेऱ्यौँ भने अधिकांश कलेजहरूमा दुईटा सिफ्टमा कार्यक्रम सञ्चालन भइरहेका छन् है। अब यसरी नम्बर अफ सब्जेक्ट बढ्दाखेरि दुईटा सिफ्टमा कार्यक्रम सञ्चालन गर्ने कुरो त्यति सजिलो छैन है।
है। अहिलेकै सब्जेक्टमा पनि त्यहाँ केही ओभरल्याप हुन्छ, कलेजहरूले बहुत गाह्रो गरेर त्यसलाई चाहिँ एडजस्ट गरेर चलाइराख्नु भएको छ होइन।
भनेको मतलब त हामी उहाँहरूले
अनि अब त्यसपछि 7वटामा आइयो होइन, 7वटामा आइसकेपछि अनि फेरि के गरियो त, स्कुलको लागि पनि झारेर 7वटामा आइयो 9 र 10 कोमा, त्यहाँ पनि भएन हेर्नुहोस् है। त्यहाँ पनि नभइसकेपछि अब अहिले के गर्यो त, स्कुलकोमा त 9 र 10 मा त 7वटा नै हो, तर 11 र 12मा 6वटा। यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हो क्या यो है। तपाईँको एउटै तह हो नि त, एउटै तहमा त तपाईँको यस्तो खालको फरक भेरिएसन त जनरली देखिँदैन हेर्नुहोस् है।
भनेको इन्टरनेसनल स्ट्यान्डर्डसँग मिट गर्नको लागि पनि यो एकलपथीय जुन बाहिरको प्र्याक्टिसहरू चलिरहेछ त्यसमा त त्यस्तै फर्मेट त देखिन्छ नि बाहिरतिर पनि तपाईँहरू।
होइन, फर्म्याट यो भन्ने कुरामा मात्रै सीमित रह्यो। हिजो जस्तो उच्च माध्यमिक शिक्षा परिषदको गठन भएसँगै कक्षा 11 को र 12 को कन्सेप्ट आउँदै गर्दाखेरि 11 र 12 कक्षा चाहिँ ए लेभल जस्तो एकदमै फ्लेक्जिबल, जताबाट पनि विद्यार्थीहरूले चाहिँ विषय छानेर पढ्न सक्ने खालको हो भनेर त्यसरी आएको हो नि त त्यतिखेर पनि। तर प्र्याक्टिसमा त त्यस्तो भएन, त्यतिखेरैदेखि नै फेरि पनि स्ट्रिम वाइज नै गयो।
तपाईँको त्यति बेलाको जुन करिकुलम डेभलपमेन्ट गर्थ्यो त्यस बेला त अहिलेको पाठ्यक्रम विकास केन्द्रले त गर्ने थिएन। भनेपछि अहिले जुन नयाँ परिस्थितिमा पो पाठ्यक्रम विकास केन्द्रले विद्यालय शिक्षा अन्तर्गत राखेको भएर करिकुलम डेभलप गर्यो। भनेपछि यो त उनीहरूको विशुद्ध जुन अहिलेको 10 क्लासलाई नै एक्सटेन्ड गरेर केही सब्जेक्टहरू थपे जस्तो देखिन्छ देख्न त होइन।
यस्तो अब यो कार्यक्षेत्रको हिसाबले जस्तो पाठ्यक्रम विकास गर्ने, अब भनौँ न पाठ्य संरचना बनाउने, यो कुरो पाठ्यक्रम विकास केन्द्र अन्तर्गत नै हुनुपर्ने कुरा हो। हिजो पनि त्यो हुनुपर्ने कुरा हो है।
हिजो जे होस् हाम्रो 11 12को त प्र्याक्टिस थिएन, सब्जेक्ट कमिटी अन्तर्गत बन्थ्यो,
हिजो त्यो प्र्याक्टिस हुन सकेन हो, 11 12कोमा त्यो थिएन। जस्तो विश्वविद्यालयमा पनि यो छुट्टै अङ्ग मार्फत नै त्यसको चाहिँ पाठ्यक्रमहरू विकास गराउने त्योहरू त्यो खालको छ होइन।
सब्जेक्ट कमिटी मार्फत बनाउँछन् करिकुलम
यतापट्टि 11 12को केसमा पनि त्यो हुनुपर्ने हो, हिजो त्यो खालको हिजो प्र्याक्टिस हुन सकेन। अब अहिले नयाँ सन्दर्भमा त्यो कुरा एउटा चाहिँ सुधार गरेर अगाडि बढ्न खोजिएको छ। अब त्यसको आफ्नै खालका त्यहाँ असरहरू होलान् है। जस्तो अब विभिन्न सरकारी कार्यालयहरू बिचै पनि समन्वयको कमीका कुराहरू पनि हामीले देखिराखेका छौँ। कतिपयमा कार्यालयहरू बिचको पनि कुनै कार्यालयको हिजोको अधिकार चाहिँ खोसिएको भन्ने हिसाबले बुझिराखेको अवस्था पनि देख्यौँ हामीले, बुझ्यौँ, त्यो खालको अवस्था छ। खैर त्यो जेसुकै भए पनि मुख्य कुरो के हो भने यो समस्या आयो है। जस्तो समस्या समाधान हुने यही 6वटा सब्जेक्टको प्याटर्नबाट अब विद्यार्थीले अप्सनल सब्जेक्टको रूपमा पनि चाहेर कम्प्युटर साइन्स पढ्न पाउने अवस्था छैन है।
भनेको सातौँ सब्जेक्टको रूपमा लिन पाइयो। अब जस्तै तपाईँ मलाई यहीँनिर हो कि तपाईँ कम्प्युटरतिर अध्ययन गर्नुभएको भएर कम्प्युटरलाई देख्नुभयो, अरू सब्जेक्ट जस्तै केमिस्ट्रीको पनि त्यही त हो नि, केमिस्ट्री फिजिक्सको सबैको लागि त एउटै एउटै त च्यानल त बन्यो नि, भनेको चारवटा प्याटर्नमा बराबर प्रायोरिटी दिएर राखेको छ।
अब
भनेपछि भोलि तपाईँको फिजिक्सकोले कम्प्युटर लियो भने त बायोलोजी लिँदैन होइन, अथवा अर्को सब्जेक्ट लियो भने त फिजिक्स छोड्छ भन्ने त उनीहरूको पनि शङ्का हुन्छ नि त। फेरि यस्तो बेलामा कसरी म्यानेज गर्ने त अब यसलाई?
यस्तो यो केले चाहिँ निर्धारण गर्दो रहेछ भने नि, यदि विश्वविद्यालयको हामी कहाँ विश्वविद्यालयको रिक्वायरमेन्टमा अलिकति रेस्ट्रिक्सन्स छ है। जस्तो बाहिरको चाहिँ प्र्याक्टिस हेर्ने हो भने त्यो खालको चाहिँ इन्ट्री रिक्वायरमेन्टमा रेस्ट्रिक्सन्स छैन होइन। उसले चाहिँ इभन इनरोल भइसकेपछि पनि अब कतिपय प्रिरिक्विजिट कोर्सहरू पनि प्यारलली गर्दै गएर उसले गर्न पाउने त्यो खालको चाहिँ अलिकति फ्लेक्जिबल सिस्टम छ बाहिरको प्र्याक्टिसमा हेर्दाखेरि। अब हाम्रोमा त्यो खालको देखिएन।
त्यो त अब तपाईँको अब नयाँ करिकुलम आइसकेपछि त उनै शिक्षा मन्त्रीले साइन गरेको यो करिकुलम र उनै शिक्षा मन्त्री उसको पनि निकाय अनुगमन गर्ने निकाय त शिक्षा मन्त्री नै हो, फेरि उहाँले फेरि त्यसमा पनि संरचना त्यसका जुन रिस्ट्रिक्सनहरू त अटोमेटिक कम हुँदै जाला नि त अब यो नयाँ पाठ्यक्रम लागू भइसकेपछि।
जस्तो एउटा सिम्पल इक्जाम्पल भनौँ न, त्यस्तो सम्भावना देखिँदैन हेर्नुहोस् है। त्यो खालको सम्भावना, किनभने हामीले यो सन्दर्भमा लगभग यो 2 वर्षदेखि हामी यो कुरामा लागिराखेका छौँ। हामीले विभिन्न चाहिँ तह तबकाका अब विज्ञहरूदेखि लिएर सबैसँग चाहिँ सरसल्लाह गरिरहेका छौँ, छलफल गरिराखेका छौँ। अब त्यो सन्दर्भमा त्यस्तो खालको देखिँदैन। जस्तो एउटा सिम्पल इक्जाम्पलकै रूपमा इन्जिनियरिङ अध्ययन संस्थानमा ल जस्तो अब कम्प्युटर इन्जिनियरिङमा चाहिँ के छ, केमिस्ट्री चाहिन्छ नै त के हो भनेर हामीले चाहिँ त्यसरी बुझ्दाखेरि होइन के हो छ भन्दाखेरि अब त्यहाँबाट अहिलेको अब कम्प्युटर इन्जिनियरिङको लागि मात्रै छुट्टै इन्ट्रान्स गराउने भन्ने खालको त्यो सम्भावना अहिले छैन भन्ने खालको कुराहरू आउँछन् हेर्नुहोस् है। अब एउटा साँच्चीकै सरकारले समस्या समाधान गर्न चाह्यो भने सबै स्टेक होल्डरहरूलाई कम्तीमा एकचोटि राखेर त छलफल गराउनु पऱ्यो नि त। आज सरकार कानमा चाहिँ तेल हालेर सुतेको जस्तो गरेर बसिराखेको अवस्था छ है।
भनेको तपाईँले यही समस्याको समाधान दिने गरेर 80वटा सब्जेक्टलाई कसरी म्यानेज गर्नुहुन्छ अब सबैले आन्दोलन नहुने गरेर? अब फर्मेट तपाईँहरूको फर्मेट के?
यसको अहिलेसम्मकोमा अबकोमा दुईटा सब्जेक्टको मात्रै अब समस्या बाँकी रहेको हो है।
जस्तो किनभने दुईटा सब्जेक्टको, एउटा कम्प्युटरको र एउटा चाहिँ तपाईँको म्याथमेटिक्सको चाहिँ अलिकति समस्या हो बाँकी रहेको है।
भनेको म्याथमेटिक्स तपाईँ गणित र म्याथमेटिक्स र कम्प्युटरको चाहिँ बाहिर आयो, अरूहरूले चाहिँ विरोध नगरेर समस्या होइन भन्न त सकिएन फेरि।
हो, यस्तो यो के हुँदो रहेछ भने नि, यदि कम्प्युटर साइन्स पढ्ने विद्यार्थीहरू पनि एकदमै हुँदै नहुने होइन, त्यस्तो अवस्था हुन्थ्यो भने हामीले पनि कम्प्युटर साइन्स पढ्ने वातावरण बनाइदिनुपर्छ भनेर चाहिँ यसरी हामी हिँड्थेनौँ होला। यो किनभने एउटा समयको माग हो। आज हरेक अभिभावकदेखि लिएर विद्यार्थीहरू कुनै न कुनै रूपमा कम्प्युटर आइटीसँग रिलेटेड चाहिँ शिक्षा लिन चाहिँ त्यो चाहना चाहिँ देखिएको छ होइन। अब हाम्रो अर्थतन्त्र भनेको तपाईँको रेमिटेन्समा आधारित अर्थतन्त्र हो। अहिलेसम्मको अवस्थामा हेर्दाखेरि विदेश जाँदाखेरि कतिपय यहाँ विद्यार्थीहरू विदेश जाने मनसायले तयारी गरिरहँदाखेरि, उच्च शिक्षाकै लागि जाने तयारी गर्दै गर्दाखेरि पनि यो सब्जेक्ट कम्प्युटरसँग सम्बन्धित यो सब्जेक्टहरू पढेर आऊ है भनेर जो बाहिर हुनुहुन्छ उहाँहरूको चाहिँ रिलेटिभ सिनियरहरूले त्यसरी चाहिँ उहाँबाट रेकमेन्ड गरिदिएर यो सब्जेक्टको इम्पोर्टेन्स यस्तो छ। आज जीवनको मानवीय जीवनका कुनै क्षेत्रहरू छैनन् जहाँ कम्प्युटरले मानव जातिलाई चाहिँ सहयोग नगरेको होस् होइन, त्यो महत्त्वलाई बुझेर।
होइन, यो त तपाईँ भनौँ नि अब होइन विद्यार्थीले
र अब शिक्षाकै पनि जस्तो हामीकोमा जुन टिचिङ लर्निङ चाहिँ मेकानिजम छ होइन, त्योलाई अझै बढी प्रभावकारी बनाउनको लागि होइन सूचना प्रविधिको अधिकतम उपभोग गर्ने भन्ने कुरा त्यो त एउटा टुलको रूपमा युज गर्ने भन्ने कुरामा त कहीँ विवादै छैन होइन। यहाँ चाहिँ के चाहिँ गर्न खोजियो भने उही सिम्पली टुलको रूपमा मात्रै यसलाई सीमित गराउन खोजियो। कतिपय नीति निर्माताहरूको मुखबाट यस्तोसम्म पनि सुन्न सकियो कि यो फेसबुक चलाउन चाहिँ कसैले सिकाएको छ, कम्प्युटर पढ्नुपर्छ फेसबुक चलाउन भन्ने खालको कुरासम्म पनि सुनियो। के फेसबुक चलाउनु मात्रै कम्प्युटरको चाहिँ शिक्षाको चाहिँ एप्लिकेसन्स हो त?
होइन, मैले भनेको मैले कुरा लान खोजेको यदि सबैलाई आवश्यक सब्जेक्ट हो, सबैको यसमा चाहिँ आकर्षण बढ्दो छ भने त तपाईँहरूले भन्दैन भने पनि एक्स्ट्रा सब्जेक्ट हालेर पढ्न सक्छ नि त बच्चाले।
यस्तो त्यसमा तपाईँको कस्तो हुन्छ भने मैले अघि भने नि,
भनेको तपाईँ त्यो प्र्याक्टिसमा नजाँदैखेरि तपाईँहरू चाहिँ शङ्का गरिहाल्नुपर्ने अवस्था कहाँनिर आयो
होइन, हामीले अहिले देखेका छौँ। जस्तो एउटा सिम्पल इक्जाम्पल दिउँ, जस्तो कक्षा 12मा विद्यार्थीहरूले अब 11मा साइन्सकोले पढ्छन् कम्प्युटर, 12मा तपाईँको चाहिँ के छ त उनीहरूले चाहिँ प्रायः धेरै ठाउँहरूमा पढाइ हुँदैन। किन पढाइ हुँदैन त भन्दाखेरि कलेजहरूले त्यो एउटा एक्स्ट्रा सब्जेक्टको रूपमा त्यसरी दिन चाहँदैनन्, सिधा कुरो हो कि यो है। अनि अब कतिपय अलिकति कलेजहरूले चाहिँ अब 12मा कम्प्युटर पढेर गएका विद्यार्थीहरू युनिभर्सिटी लेभलमा जाँदाखेरि उनीहरूको पर्फर्मेन्स राम्रो भएको कारणले गर्दाखेरि
भनेको त तपाईँको हिसाबले त त्यो समस्या त करिकुलम डेभलपमेन्ट सेन्टरको नभइकन त उतातिर विद्यालय सञ्चालकहरूतिर देखिने जस्तो देखियो नि त फेरि त्यसमा।
होइन होइन, किनभने जस्तो यो समस्या विद्यालय सञ्चालकहरूकोमा हुँदै होइन। किन जस्तो अब धेरै जस्तो अब भनौँ न अब निजी क्षेत्रबाट सञ्चालित चाहिँ विद्यालयहरू पनि धेरै छन् होइन, उहाँहरूले पनि एउटा संस्था चलाउनको लागि एउटा लिमिटेड रिसोर्समा चल्नुपर्ने हुन्छ। ती कुराहरूमा विभिन्न हिसाबले उहाँहरूले पनि सोच्नै पर्छ, सोच्नुहुन्छ होइन। तर एउटा मिनिमम स्ट्यान्डर्ड बनाउने काम त राज्यको हो नि त होइन। मिनिमम यति स्ट्यान्डर्डमा चाहिँ कहीँ कम्प्रोमाइज गर्न पाउँदैनौ, त्यो बाहेकको कुरामा तिमीले चाहिँ 7वटा दिन्छौ कि अर्को 10वटा थपेर 17वटा पढाउँछौ, त्यो तिमी र चाहिँ पढ्ने विद्यार्थी बिचको चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा हुने कुरा हो भन्दाखेरि 17वटा सब्जेक्ट पढाइ हुन सक्छ त? सक्दैन नि त। त्यही भएर जस्तो कम्प्युटर साइन्स सूचना प्रविधि जस्तो विषय भनेको राज्यको प्राथमिकतामा पर्नुपर्छ।
अब तपाईँ मैले भनेको भए जस्तै जुन विद्यालयले आफ्ना सर्टेन सब्जेक्टहरू छान्ला, तर विद्यार्थीले जुन सब्जेक्ट जुन कलेजमा हुन्छ त्यो कलेजको एफिलिएसन लिएर सञ्चालन गरेको कलेजमा गएर उसले त पढ्न त पायो नि त। फेरि त्यसरी म्यानेज गरियो भने त फेरि हुन सक्यो नि।
यस्तो अब यहाँ यो सब्जेक्टको लागि जस्तो साइन्सको मात्रै एप्लिकेसन्स पाएको, म्यानेजमेन्टको पाएको भन्ने खालको त्यस्तो हुँदै छैन।
भनेको अब विद्यालय होइन, मैले भने अब विद्यालयहरूले जुन हाम्रा जुन क्याम्पसहरूले हामी यो यो सब्जेक्ट मात्रै पढाउँछौँ भन्यो भने अब त्यो सब्जेक्ट लिने बच्चाहरू त्यहाँ जान्छन्।
अबकोमा जस्तो हिजोसम्म 11 12को त्यो खालको पनि थियो। हजुर,
अब अर्को सब्जेक्ट हामी यो यो सब्जेक्टहरू हाम्रो कलेजमा राख्छौँ भन्यो भने त्यो सब्जेक्ट त्यहाँ जान्छन् भने त त्यसरी क्याटेगोरिज गऱ्यो भने त समस्या पर्ने अवस्था आएन।
अनि यस्तो हो तपाईँको जस्तो युनिभर्सिटीको ल भनौँ न इन्जिनियरिङकै इन्ट्रान्समा अरू छोडिदिउँ, इन्जिनियरिङ आइओई भनौँ, इन्स्टिट्युट अफ इन्जिनियरिङले चाहिँ सञ्चालन गर्ने इन्ट्रान्स इक्जाममा तपाईँको ल फिजिक्स र म्याथबाट मात्रै क्वेसन सोधिदिने त्यो खालको चाहिँ प्रोभिजन हुनसक्छ त? त्यो सक्यो भनेदेखि किनभने त्यो खालको रिक्वायरमेन्टलाई चाहिँ अलिकति ओपन फ्लेक्सिबल बनाइयो भनेदेखि जुन अहिले जुन फ्लेक्सिबल बनाउन खोजिएको हो भनेर भनिएको छ त्यसले अलिकति चाहिँ के मिनिङ राख्छ।
अहिले हामी जुन अहिले जुन हाम्रो तल्लो संरचना चेन्ज भयो, माथिल्लो संरचना चेन्ज भएको छैन, अब यो बिस्तारै चेन्ज होला होइन, माथिको संरचना पनि बाध्यता चेन्ज गर्नु पर्ला नि त अब होइन।
हजुर,
तल्लो संरचना चेन्ज भयो भने अब युनिभर्सिटीहरूले पनि त्यो लेभलको जनशक्ति लिनको लागि आफ्नो क्राइटेरिया चाहिँ परिमार्जन गर्नुपर्ने अवस्था आउला होइन। हामी त्यहाँसम्म पनि नपर्खिकन किन हतार गऱ्यौँ कि भन्ने कुरो।
ए होइन, किनभने अब जस्तो अब यो बिहानीले दिनको सङ्केत गर्छ भन्ने जस्तो चाहिँ, किनभने यो सन्दर्भमा धेरै छलफल भएको छ, विश्व अनौपचारिक औपचारिक ढङ्गले विश्वविद्यालय वा भनौँ न सम्बन्धित ठाउँका पदाधिकारीहरूसँग छलफल हुँदाखेरि पनि होइन, अब राज्यले एउटा आवश्यक पहल कदमी लिएर यसरी जानुपर्छ भन्ने अवस्था आयो भने त उहाँहरूले प्रतिरोध गर्न नसक्नु होला, तर अदरवाइज चाहिँ त्यो हुने सम्भावना एकदमै कम छ।
अब मलाई ठ्याक्कै
तपाईँले जुन कुरा सङ्केत गर्नुभयो त्यो एकदमै कम छ।
भनिदिनुहोस्, तपाईँले चाहेको फर्मेट के हो? अब कस्तो संरचना चाहनुभएको तपाईँ?
यस्तो यसो हो।
आफ्नो पनि अब तपाईँ जुन आन्दोलनमा आउँदा गर्दा एउटा भिजन त यो सब्जेक्ट यसरी राख्नुपर्छ, यसरी क्याटेगोरी गर्नुपर्छ भन्ने माग त होला। भोलि तपाईँको फर्मेट ल्याउनुहोस् भनेर करिकुलम सेन्टरले माग्यो भने, तपाईँको सुझाव माग्यो भने तपाईँ कुन फर्मालिटीमा चाहिँ सबैलाई फेरि होइन, सबै कोही पनि आन्दोलनको मैदानमा फेरि आउन नपर्ने गरेर सोल्युसन के छ तपाईँहरूसित?
अहिलेको चाहिँ जस्तो हामीले देखेको सोल्युसन भनेको अब यही छवटै सब्जेक्ट राख्ने हो भने कि त छवटै सब्जेक्ट राख्दाखेरि दुईवटा सब्जेक्टलाई चाहिँ कम्पलसरी बनाउने, चारवटा अप्सनल बनाउने हो भने पनि सबैको समस्या समाधान हुन्छ। अब दुईवटा चाहिँ भनौँ न कम्पलसरी राख्दाखेरि कसरी त्यो सब्जेक्ट र कन्टेन्टलाई अर्गनाइज गर्ने भन्ने कुरामा त्यसमा चाहिँ अरू थप चाहिँ वर्कआउट गर्नु आवश्यक होला होइन, एउटा अप्सन त्यो हुनसक्छ। है, चारवटा अप्सनल भयो भने चारैवटा ग्रुपबाट एक एकवटा सब्जेक्ट चाहिँ सेलेक्ट गर्न पाउँछ विद्यार्थीले, अनि दुईवटा चाहिँ यता अप्सन के अरे कम्पलसरी सब्जेक्ट हुन्छ। त्यो हुँदाखेरि टोटल सब्जेक्ट काउन्ट गर्दा पनि 6 नै हुन्छ र पाठ्य घन्टा काउन्ट गर्दाखेरि पनि अहिले जे छ त्यसैमै चाहिँ नबढ्ने गरेर त्यसरी एडजस्ट गर्न सकिन्छ।
भनेको हाम्रो दुईवटा कम्पलसरी बनाउने बित्तिकै त 3 क्रेडिट आवरको नेपाली त फेरि थप्नु पऱ्यो नि त 6 क्रेडिटमा।
यस्तो गर्न सकिन्छ। जस्तो नेपालीलाई के गर्न सकिन्छ भने तपाईँको नेपाली विषयमा जस्तो मैले एउटा जानकारी गराउँ, हिजो पनि हामीले नेपालीमा सामाजिक शिक्षाका कन्टेन्टहरू पढेर त्यो मार्फत चाहिँ भाषिक सिप, व्याकरणीय सिपहरू हामीले सिकेका हौँ, हामीलाई सिकाइएको हो नि त होइन। अहिले पनि जस्तो सामाजिक शिक्षाको कन्टेन्टलाई जस कुरा सामाजिक शिक्षामा राख्न खोजिएको छ नि त्यो कन्टेन्टलाई नेपालीको कन्टेन्टको रूपमा राखेर त्यसरी पढाउँदाखेरि त खासै फरक पर्दैन। त्यो कन्टेन्ट युटिलाइज गरेर जस्तो आखिर त भाषा सिकाउने हो, भाषा सिकाउने हो। त्यो हुँदाखेरि तपाईँको मिडियम के हुन्छ, कन्टेन्ट, सामाजिकको कन्टेन्ट हुन्छ, अनि त्यो मार्फत चाहिँ त्यहाँ साहित्यका कुरा सिकाउने, व्याकरणका कुरा सिकाउने, भाषिक सिप सिकाउने कुराहरू त्यो गर्न सकिने हुन्छ। त्यसरी चाहिँ त्यहाँ मर्ज गर्न सकिन्छ के। इभन अझै सोच्ने हो भने जस्तो अहिले हामीले इङ्ग्लिसलाई चाहिँ एउटा इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा चाहिँ इङ्ग्लिस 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 भनेका छौँ है। अब इङ्ग्लिस मात्रै होइन, विश्वको चाहिँ जुन एउटा भनौँ न जुन हिसाबले ध्रुवीकरण हुँदैछ, शक्ति सन्तुलनको अहिले जुन अब नयाँ परिस्थिति बन्दैछ, यो अवस्थामा इङ्ग्लिस मात्रै होइन, हामीले इङ्ग्लिस बाहेकको सब्जेक्टहरू होइन, जस्तो हामी अब इन्डिया र चाइनाको बिचमा छौँ, इन्डियाले इङ्ग्लिसलाई नै लगभग एउटा चाहिँ ल्याङ्ग्वेजको रूपमा एडप्ट गरिसकेको अवस्था छ भने जुन चाइनिज ल्याङ्ग्वेज छ नि, अहिले अस्ति भर्खरै अब चाइनिज अपराधीहरूलाई समात्दाखेरि अनुसन्धानको लागि यहाँ ठुलो समस्या भयो, चाइनिज ल्याङ्ग्वेज पढेका मान्छेहरू नभएर होइन। अब हामीले त्यो बारेमा पनि सोच्ने हो कि हामी जस्तो रेमिट्यान्समा आधारित अर्थतन्त्र चलिराखेको छ
भनेको त्यो त तपाईँले भनेको कुरालाई यहाँ पाठ्यक्रमले एडजस्ट गरे जस्तो लाग्छ मलाई। धेरै भाषाहरू पनि एउटा कोलममा चाहिँ सिलेक्सनमा राखेको छ।
हो,
80वटा सब्जेक्टहरूमध्ये चाइनिज लगायत फ्रेन्च, जापानिज, कोरियन भाषाहरू पनि राखेको छ होइन, त्यहाँबाट पनि सिलेक्सन गर्न पायो।
हो सकिने
अर्को जुन हाम्रो एजुकेसनको मिन्स अफ कम्युनिकेसन जुन माध्यम छ, भाषाको माध्यम, त्यसलाई इम्प्रुभ गर्नु त जरुरी छ नि त। फेरि इङ्ग्लिस त राख्नु त्यहाँनिर पनि जरुरी होला नि त। फेरि तपाईँ हामी कम्प्युटरै पढ्दा पनि इङ्ग्लिस माध्यमबाट पढ्छौँ होइन, अब फिजिक्सका कुराहरू इङ्ग्लिस माध्यमबाट पढ्छौँ भने मिन्स अफ कम्युनिकेसनको हिसाबले पनि त्यसलाई राख्नु पर्यो।
यस्तो त्यो त हामी त्यो हामी कमजोर भएर हो। हेर्नुहोस्, जस्तो हाम्रो राज्य हामी कमजोर भएर हो, हामीले चाहिँ इङ्ग्लिसै भनेर नभए जस्तो तपाईँको चिन, जापान, कोरिया जस्ता देशहरू जो हरेक हिसाबले उनीहरू आफै आत्मनिर्भर बनेका छन्, उनीहरूको चाहिँ के हुन्छ त त्यहाँ इन्जिनियरिङ पनि उनीहरूको आफ्नै भाषामा पढाइ हुन्छ, मेडिकल एजुकेसन्स पनि उनीहरूको आफ्नै भाषामा पढाइ हुन्छ होइन।
हामी त्यो अवस्थामा नभएको कारणले हाम्रो त्यो बाध्यता हो। त्यो कारणले हामीले चाहिँ एउटा इङ्ग्लिसलाई माध्यमको भाषाको रूपमा हामीले गरिराखेका छौँ होइन, त्यो आफ्नो ठाउँमा छ होइन।
भनौँ होइन, माध्यम भाषाको रूपमा त अहिले जुन कन्टेन्टहरू बनिरहेछन् त्यसमा त त्यही अनुसार जानु पर्यो होइन,
तर त्यसमा अब त्यत्रो ठुलो विवाद नहोला अझै पनि, किनभने हामी जबसम्म हामी आफैमा चाहिँ सक्षम हुन सक्दैनौँ, सबै हिसाबले आत्मनिर्भर हुन सक्दैनौँ, तबसम्म भाषादेखि लिएर अरू धेरै ठाउँहरूमा संस्कारका कुराहरूदेखि लिएर सबै ठाउँहरूमा बाह्य प्रभाव चाहिँ बढी नै रहन्छ। तर अब यसमा जुन तपाईँले अहिले भनेकोमा अर्को अप्सन्स अब के हुनसक्छ त यही सन्दर्भमा नचलाउँदाखेरि भने कम्पलसरी पनि तिनवटा, अप्सनल पनि तिनवटा गर्ने हो भने अब जीवन उपयोगी शिक्षाको जुन राखिएको छ 12मा, त्यसमा सबैको समस्या समाधान हुने गरेर है, मैले यहाँ भन्दै गर्दा कम्प्युटरको मात्रै समस्या समाधान हुने गरेर भनेर हामी जतिको मान्छेले त्यो भन्नु हुँदैन। हाम्रो चासो कम्प्युटर विषय मात्रै होइन कि समग्र हाम्रो नेक्स्ट जेनेरेसनले पाउने शिक्षा राम्रो हुनुपर्छ भन्ने कुरामा चाहिँ computer faculty association of Nepal एकदमै सचेत छ। त्यो हिसाबले मैले के भन्छु भने जस्तो जीवनोपयोगी शिक्षामै पनि पहिला जसरी चाहिँ त्यो बास्केट अफ सब्जेक्टको रूपमा आउने र त्यसलाई चाहिँ विद्यार्थीले त्यो मध्येबाट सेलेक्ट गर्ने भन्ने थियो सुरुको कन्सेप्ट। अहिले एउटा सब्जेक्ट बनाइएको छ नि, त्यसलाई जस्तो त्यसमा जीवनोपयोगी शिक्षा slash computer science slash mathematics slash अरू कुनै त्यस्तो प्रब्लम आउँछ भने, प्रब्लमेटिक छ भने त्यो खालको सब्जेक्टलाई त्यहाँ राखेर केही सब्जेक्टहरूको बास्केट बनाउने र त्यसबाट विद्यार्थीहरूले सेलेक्ट गर्न पाउने त्यो प्रोभिजन राख्न सकिन्छ। त्यहाँ दिने जुन कम्प्युटरको लागि त्यसलाई चाहिँ एकदमै मोर अप्लाइड कम्प्युटिङ भन्नु उपयुक्त हुन्छ है। त्यहाँ एकदमै कम्प्लेक्स कम्प्युटिङका चाहिँ ती कुराहरू नराखिकन तपाईँको एकदमै जीवनोपयोगी हुने खालका कम्प्युटिङका स्किलहरू है त्यो दिने हिसाबले जीवनोपयोगी शिक्षा slash applied computing slash mathematics गर्दा अहिले समस्या देखिएको त म्याथ र कम्प्युटरको हो। हेर्नुहोस्,
भनेको अरूमा पनि देखिया छ, अरूको आवाजहरू उठेका छैनन् भनौँ।
यस्तो अरूको आवाज कस्तो हो भने जस्तो अब पोलिटिकल साइन्सको कहीँ समस्या होला, अब अहिले पोलिटिकल साइन्स अप्ट गर्ने विद्यार्थीहरूको सङ्ख्या अत्यन्त कम छ नि त होइन। आफैमा पोलिटिकल साइन्स महत्त्वपूर्ण विषय हुँदै गर्दाखेरि पनि
भनेको भोलि तपाईँ अहिले जुन फिजिक्स पढिरहेछन्, फिजिक्स, केमिस्ट्री, म्याथ, भनौँ कम्प्युटर 11मा चाहिँ कम्पलसरी जस्तो साइन्स फ्याकल्टीमा छ होइन। भोलि फिजिक्स गाह्रो लाग्यो भने त फिजिक्स छोड्न सक्छ नि त, त्यहाँ अप्सन त रह्यो।
यस्तो हो, फिजिक्स गाह्रो लगाएर फिजिक्स छोड्नेले साइन्स पढ्दैन।
अब केमिस्ट्री छोड्न सक्छ,
सुन्नुहोस् न, फिजिक्स गाह्रो लगाएर फिजिक्स छोड्नेले साइन्सको उसले पढ्दैन। अब उसले चाहिँ म्यानेजमेन्टमा जाला होइन। म्यानेजमेन्टमा जाँदै गर्दाखेरि पनि जस्तो इकोनोमिक्स र कम्प्युटर साइन्सलाई एउटै ग्रुपमा राखिएको छ होइन, होइन थिएन।
यो त पहिला पनि थियो, फेरि सबै पहिला पनि सबै विषयहरू चाहिँ सबै त चोइसमा त दिएको थिएन नि त।
यस्तो हो, पहिलाको तपाईँको चोइस कस्तो थियो भने जस्तो business studies, travel and tourism, hotel management, computer science होइन, यिनीहरू चाहिँ एउटा ग्रुपमा त्यसरी राखेर तिनीहरू मध्येबाट अप्ट गरेर चाहिँ पढ्ने भने त्यो खालको चाहिँ एउटा प्र्याक्टिस जनरली भएको त्यो हो। त्यहाँ पनि फेरि ओपन हो कतिपय ठाउँमा, जस्तो अहिले मैले भने नि होटल म्यानेजमेन्ट र कम्प्युटर पढ्ने विद्यार्थीहरू पनि छन् है, पहिलाको त्यो खालको ओपननेस हो। यो के कुराले चाहिँ यो एउटा यस्तो बनायो त भन्दाखेरि कलेजहरूले कसरी सब्जेक्ट प्रेजेन्ट गर्छन् स्टुडेन्टलाई त्यसले पनि फरक पार्छ है। फेरि त्यो कुरा चाहिँ पहिलाको प्याटर्नमा त्यो छ होइन।
भनेको जुन हाम्रो जुन पुरानो प्याटर्न छ त्यसमा त हामीले धेरै अप्सनहरू दिएका थिएनौँ, जुन हामीले चाहिँ हाम्रो शिक्षा बेरोजगार उन्मुख भयो, हाम्रो नेपालको माटो सुहाउँदो भएन भनेर जुन हामी चाहिँ विरोध गरिरहन्छौँ होइन। अहिले केही सब्जेक्टहरू जुन हाम्रो जडीबुटी विज्ञानदेखि लिएर रक क्लाइम्बिङका कोर्सहरूदेखि लिएर तपाईँ गर्दै भने सौन्दर्य कला विज्ञानका कुराहरू पनि त्यसमा राखिएको छ होइन। यस्ता यस्ता कोर्सहरू पनि राखिएको छ। हामी अब तपाईँ हामीले भने जस्तो जब कम्प्युटरकोले कम्प्युटरै राख्नुपर्छ, म्याथकोले म्याथै राख्नुपर्छ, अर्को फिजिक्सकोले फिजिक्सै कम्पलसरी राख्नुपर्छ भनियो भने त नयाँ परिवर्तनलाई त हामीले स्वीकार गर्न नसकेको अवस्था देखिन्छ नि त। फेरि
यस्तो हो जस्तो अब होइन अरूले के भन्नुभएको छ होइन, अरू सब्जेक्टका साथीहरूले के भन्नुभएको छ भन्ने कुरा भन्दा पनि अब हामीले चाहिँ हाम्रो धारणा यसमा के हो भने जस्तो सब्जेक्टको इम्पोर्टेन्स हेरौँ होइन, हामीलाई अहिलेको विश्व परिवेश सुहाउँदो रोजगारमूलक शिक्षा चाहिएको छ है।
हामी परिवर्तन पनि गर्न खोज्ने तर आफ्नो जे स्थिति छ त्यही हुनुपर्छ भन्ने अवस्थामा गइयो भने त भनेको मतलब हामी
हाम्रो शिक्षा, हाम्रो शिक्षालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना हुनु हुँदैन भन्ने कुरामा त विवाद छैन, छ र छैन नि त। अहिले तपाईँले भनेको कुरा पनि त्यही हो नि त।
मैले भनेको ठ्याक्कै तपाईँ भनेको तपाईँहरूको डर कहाँनिर देखेँ भने मैले अहिले जुन यतापट्टि म्याथ लिइहाल्छन् त्यो कम्प्युटर छोडिहाल्छन्, यतापट्टि फिजिक्स लिइहाल्छ कम्प्युटर छोडिहाल्छ भने त्योतिर गइयो, तर बराबर त दिएको छ नि त,
यो डर होइन, यो यथार्थ हो, यो डर होइन, यो यथार्थ हो।
तर बराबर त दिएको छ नि त, समान
हामीले जस्तो मैले अहिले भने नि, जस्तो मैले अब कि त विदेश पठाउनु पर्यो होइन, हाम्रो चाहिँ अब सबै विद्यार्थी अब विदेशी जाने वातावरण बनाउनु पर्यो। अब यहीँ बस्ने हो भने मैले मेरा भाइ बहिनीहरूलाई होइन इन्जिनियरिङतिर जान्छु भन्ने सोच राखेको भाइ बहिनीहरू छ भने उसलाई त इन्जिनियरिङको लागि अहिलेको रिक्वायरमेन्ट के हो त्यो अनुसार पढ भनेर त भन्नु पर्यो नि त होइन। मैले उसलाई सुन्नुहोस् न, एउटा सिम्पल इक्जाम्पल
भनेपछि तपाईँहरू चाहिँ यो रिक्वायरमेन्ट चेन्ज हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्न, त्यसले पनि समस्या पार्यो। अब युनिभर्सिटीहरूले हाम्रो रिक्वायरमेन्ट चेन्ज गर्लान् भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्न।
यस्तो, किनभने अब यो कुराहरू धेरै पहिलादेखि आउँदाखेरि पनि यो नभएको हो हेर्नुहोस् है। किनभने हाम्रो परिस्थिति फरक छ, विभिन्न खालका त्यहाँ लजिक आउँछन् होइन, ती कुराहरू आएर चाहिँ यो चाहिँ नभएको कुरा हो। अनि त्यो कारणले गर्दाखेरि हामीले त्यसमा विश्वास गर्ने आधार त छैन नि त होइन।
भनेको पछि 3 क्रेडिट आवरको कम्प्युटर अनिवार्य भनौँ भने त फेरि कम्प्युटर पनि लिनुपर्ने बाध्यता हुनसक्छ नि त्यस बेला।
पछि के हुन्छ होइन, पछि यस्तो हो कि जस्तो हामीले के भनिराखेका छौँ भने समस्या आएको छ, मुख्य कुरो समस्या समाधानको निम्ति एउटा सम्बन्धित निकायले अलिकति सिरियसली बसेर छलफल गर्दाखेरि के चाहिँ बेस्ट हुन्छ त्यसमा जाने हो कि। त्यहाँ कम्प्युटरकै मात्रै स्वार्थ भनेर हेर्ने होइन, त्यहाँ म्याथको मात्रै स्वार्थ भनेर कहिले पनि हेरिनु हुँदैन। यो विद्यालय शिक्षा भनेको हाम्रो राज्यको राष्ट्रको भविष्यसँग गाँसिएको कुरो हो। त्यो के गर्दा सबैभन्दा राम्रो हुन्छ भन्ने कुराले हेर्ने हो।
भनेको अब मैले
त्यहाँ हेर्दाखेरि कम्प्युटर विज्ञान तथा सूचना प्रविधिको इम्पोर्टेन्सलाई तपाईँले नकार्न सक्नुहुन्छ। जस्तो हामीले जुन भनिराखेका छौँ बेरोजगार उत्पादन भए भनेर होइन, कम्प्युटर IT पढेका मान्छेहरूको जस्तो अहिले हामीले तपाईँले हेर्नुहुन्छ भने पनि देशको चाहिँ जिडिपीमा यसको चाहिँ तपाईँको कन्ट्रिब्युसन्स हरेक वर्ष हामीकमै पनि बढिराखेको अवस्था छ होइन। विकसित देशहरू तकोमा हेर्ने हो भनेदेखि त यसको त ठुलो हिस्सा जिडिपीमा त तपाईँको चाहिँ IT इन्डस्ट्रीको छ होइन। संसारका तपाईँले धनी मान्छेहरूको लिस्ट पल्टाएर हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ अधिकांश मान्छेहरू को छन् त त्यहाँ भन्दाखेरि तपाईँको IT company चलाएर बसेका IT कम्पनीका मालिकहरू सञ्चालकहरू छन् त्यहाँ होइन। हामी त्यतातिर अगाडि बढ्ने हो कि सधैँ पुरातनवादी शैलीले सोचेर हिँड्ने हो त
भनेको तपाईँहरू जस्तै म्याथको नि आन्दोलनमा हुनुहुन्छ, तपाईँ समग्रमा त फेरि आन्दोलन गर्न सक्नु भएको छैन नि। सबै एकमुष्ट आन्दोलन गरेर यो यसरी जानुपर्छ भनेर नयाँ भिजनका साथ जानुपर्ने नि तपाईँहरू।
भन्नाले के हाम्रो सहकार्यको कुरा सङ्केत गर्न खोज्नुभएको हो?
सहकारी सहित जानुपर्ने, एकमुष्टमा प्याकेजमा सहमति गऱ्यो भने त फेरि अन्य सब्जेक्टको नि आन्दोलन हुने अवस्था नआउला नि त। भोलि कम्प्युटरलाई कम्पलसरी रूपमा राख्ला अथवा अगाडि राख्दाखेरि म्याथकोले म्याथ कम्पलसरी राख्नुपर्छ भन्ला, फिजिक्स पो चाहिन्छ भन्दा फेरि उसले फिजिक्सको इम्पोर्टेन्ट देखाएर फिजिक्स फेरि राख्नुपर्छ भन्ला।
यस्तो हामीले होइन, हामीले भलै अहिलेसम्म त्यसरी सामूहिक हिसाबले आन्दोलनको चाहिँ अब त्यो भएको छैन होइन, हामीले पहल गरिराखेका छौँ त्यसमा। अब उयो ठुलै आन्दोलनकै आवश्यकतै पर्ने अवस्था भयो भनेदेखि त त्यो त कसै अब अवश्यम्भावी छ, एउटा संयुक्त आन्दोलनमा त हामी गइ नै हाल्छौँ होइन। तैपनि हामीले कम्प्युटर फ्याकल्टी एसोसिएसन अफ नेपालले जहाँ जहाँ गएर चाहिँ आफ्ना कुराहरू राखेको छ त्यहाँ कहिल्यै पनि कम्प्युटर सब्जेक्ट मात्रै हुनुपर्छ भन्ने हिसाबले त्यसरी गरेको छैन। त्यो कुरामा मैले एकदमै प्रष्ट हुन आग्रह गर्छु यहाँलाई है, किनभने हामीले अत्यन्त जिम्मेवार पूर्ण ढङ्गले चाहिँ सोचेर है कुरा गरिराखिरहेका छौँ, कुरा गरिरहेका छौँ। हामीले कुरा गर्दै गर्दाखेरि म्याथको जेसुकै होस् वा अरू सब्जेक्टको जेसुकै होस् मतलब छैन, कम्प्युटरकै मात्रै हुनुपर्छ भनेर त्यसरी कहिल्यै पनि भनेको छैनौँ हामीले।
भनेको अब पाठ्यक्रम विकास केन्द्रले तपाईँको अब 7वटा सब्जेक्ट चाहिँ ऐच्छिकमा लिन पाउने, अब अनिवार्य लिनुपर्ने भन्ने बनाइदियो भने तपाईँहरू चाहिँ एग्री हुनुहुन्छ। अब जुन 6वटा सब्जेक्ट छन् त्यसलाई 7वटै पुऱ्याइदियो भने तपाईँ एग्री हुनुहुन्छ।
यस्तो त्यो चारवटा अप्सनलबाट चाहिँ सेलेक्ट गर्न पाउने भयो भनेदेखि त्यो हुँदाखेरि तपाईँको सोल्युसन आउँछ,
एकवटा छान्न पाउने बनायो भने भनेको तपाईँहरूको विमति हुँदैन।
त्यसमा हाम्रो विमति हुँदैन। जस्तो किनभने चारवटा जुन अप्सनलको क्लस्टर छ, हरेक क्लस्टरबाट एक एकवटा छान्ने अवस्था आउँदाखेरि पढ्न मन लाग्ने विद्यार्थीले कम्प्युटर छानेर पढ्छ, पढ्न मन नलाग्नेले बायोलोजी पढ्ला वा अर्कोले चाहिँ इकोनोमिक्स पढ्ला, अर्कोले त्यो ग्रुपमा भएको अर्को कुनै सब्जेक्ट पढ्ला। त्यो बेलामा हामीले आपत्ति जनाउनु हुँदैन। त्यो बेलामा पनि हामीले आपत्ति जनायौँ भने त्यो हामीले हाम्रो मात्रै स्वार्थलाई हेरेको भन्ने हुन्छ, हामी त्यस्तो कदापि गर्ने छैनौँ है।
भनेको मतलब तपाईँहरू भनेको जुन विद्यार्थीलाई 6वटाको अप्सन दियो त्यो पनि गलत थियो, कि त 7वटै दिनु पर्थ्यो कि चाहिँ त्यो क्राइटेरिया राख्नुहुन्थेन भन्ने मान्यता तपाईँहरूको। जुन चौथो क्याटेगोरी राखेको छ कि त त्यसलाई अगाडिकै सब्जेक्टहरूमा मिलाएर राखिदिनु पर्थ्यो कि चाहिँ चारवटैबाट एक घन्टा लिने बनाउनु पर्थ्यो भन्ने।
हजुर, यो यस्तो भएको छ कि यहाँ अलिकति तपाईँको चाहिँ पर्याप्त अध्ययन अनुसन्धान भएदेखि त्यो कुरालाई चाहिँ लजिकल्ली एट्याक गर्ने, लजिकल्ली डिफेन्ड गर्ने भन्ने ठाउँ रहन्थ्यो। यहाँ चाहिँ के भयो त भन्दाखेरि विभिन्न शक्ति केन्द्रका चाहिँ इन्ट्रेस्टमा चाहिँ तपाईँको कहिले 8वटा सब्जेक्ट भन्छन्, कहिले 7वटा सब्जेक्ट हुन्छ, कहिले 6वटा हुन्छ होइन। अनि यसले गर्दाखेरि यो ठ्याक्कै एउटा कुनै कुरालाई हेरेर विचार बनाउन पनि गाह्रो हुने अवस्था त्यस्तो भइदियो हेर्नुहोस् है।
फेरि फेरि एक्स्ट्रा लोड भयो भन्ने तर्क पनि
त्यति हुँदा पनि जस्तो मैले तपाईँलाई भनौँ यहाँ एउटा कुरो, जस्तो अर्को एउटा ठाउँ कहाँ देखिन्छ भने पाठ्य घन्टामै पनि तपाईँको धेरै नबढाइकन हैन, जस्तो सोसल स्टडीमा जुन कम्प्युटरको एक क्रेडिटको कुरा गरिएको छ, जीवन उपयोगी शिक्षामा एक क्रेडिट भनिएको छ नि, त्यो 2 क्रेडिटलाई त्यहाँबाट झिकेर हैन अर्को 3 क्रेडिट एड गरेर वा कसै गरेर मिलाएर त्यसलाई एडजस्ट गर्न सक्ने त्यो ठाउँ पनि रहन्छ है। मुख्य कुरो भनेको इच्छा शक्ति हो। यो समस्या भएको छ, यो समस्या समाधान गर्नुपर्छ भनेर साँच्चीकै एउटा चाहिँ साँचो मनले चाहिँ प्रयत्न भयो भनेदेखि समाधान निस्कन्छ। न त्यहाँ गणितको समस्या बाँकी रहन्छ, न त्यहाँ कम्प्युटरको समस्या बाँकी रहन्छ, न त्यहाँ अन्य विषयहरूको समस्या बाँकी रहन्छ। यो अहिले जुन 6वटा आउनुभन्दा अगाडिसम्म तपाईँको होटल म्यानेजमेन्टको साथीहरूको पनि समस्या थियो, अरू सब्जेक्टको पनि समस्या थियो, तर त्यो लगभग ती सबैको चाहिँ तपाईँको अहिले समस्या समाधान भएको। समाधान कुन अर्थमा भएको भन्दा कम्तीमा एक्जिस्टिङ जुन प्याटर्न छ त्यो भन्दा धेरै वर्स्ट भएर बिग्रिएको छैन। अलिअलि कता थोर बहुत त्यो होला कतिपय सब्जेक्टहरूकोमा, तर त्यस्तो एकदमै ठुलो भएर कम्प्युटरको जस्तो अवस्था रहेन अरू सब्जेक्टहरूको अहिले आउँदाखेरि है।
भनेको 2075 सालको सालमा आएको थियो जुन प्रारूप, त्यसलाई त धेरै परिमार्जनसहित अहिले आएको छ नि त।
होइन, परिमार्जन भइराखेको छ, 8बाट 7 आयो, 7बाट 6 आयो, परिमार्जन त भएको छ होइन।
त्यहाँ पनि कम्प्युटरलाई अझै राम्रै स्थान दिएको छ, अप्सन पाउनेहरूले चाहिँ पढ्न सक्ने वातावरण त अहिले सिर्जना भएको छ नि।
अनि होइन, त्यो नै भएन के, तपाईँले कुरा बुझ्नु भएन है कि कस्तो हो होइन।
भनेको मतलब भनेको मैले भनेको एक्स्ट्रा लोडको कुरा तपाईँले गर्नुभयो, लोड लिन चाह्यो भने त फेरि पायो नि त भन्न खोजेको।
हो, अनि यस्तो लोड लिन चाहनेले त तपाईँ कस्तो हुन्छ भने विद्यार्थीलाई लोडमाथि लोडै थपिराख्ने भन्ने कुरो पनि होइन क्या फेरि है।
भनेको समग्र जुन क्रेडिट आवरमा छ त्यो देखिँदैन, तर सब्जेक्टको हिसाबले मात्रै लोड जस्तो देखिन्छ।
त्यसरी क्रेडिट आवरको हिसाबले मिलाउन चाहिँ अघि मैले भने जस्तो त्यहाँको 2 क्रेडिटलाई झिकेर त्यसमा वर्कआउट गर्दाखेरि त्यहाँ केही सोल्युसन्स निस्कन्छ होइन। अदरवाइज के गर्न सकिन्छ, त्यही दुईवटा क्रेडिटलाई नै जस्तो जुन जीवनोपयोगी छ नि, जीवनोपयोगी शिक्षालाई तपाईँको त्यसको क्रेडिट त्यो यताको क्रेडिट our झिकेर यता सोसलको एक पनि झिकेपछि जीवनमा के हुन्छ, तपाईँको चाहिँ 6 क्रेडिटको हुन्छ होइन। त्यसलाई बरु अलिकति क्रेडिट our बढाएर तपाईँको त्यहाँबाट पनि जस्तो त्यसको 50% कभरेज चाहिँ एकदमै एप्लाइड कम्प्युटिङ होइन, एकदम कम्प्लेक्स कोर कम्प्युटिङको भन्दा पनि एकदम मोर एप्लाइड कम्प्युटिङको पोर्सन 50% गर्ने, अनि जुन जीवनोपयोगीमा जुन कुराहरू राख्ने भनेर चाहिँ जुन एउटा उद्देश्य लिएको छ त्यो कुराहरूलाई चाहिँ त्यसको चाहिँ 50% पोर्सन जस्तो कभर गर्ने गरेर होइन। तपाईँको कुनै सब्जेक्ट चाहिँ 5 क्रेडिटकै बनाउनुपर्छ भन्ने त छैन नि त होइन। त्यसलाई बनाइदिउँ न, त्यो सब्जेक्टलाई चाहिँ 8 क्रेडिटको बनाइदिएर 4-4 क्रेडिट राख्दाखेरि पनि कम्तीमा विद्यार्थीले केही न केही कम्प्युटरको बारेमा सिक्ने त्यो अवस्था त बनाउन सकिन्छ नि त। र कम्प्युटर चाहिँ आफैमा पनि एकदमै जीवनोपयोगी है, साधारण स्किल गेन गरेका मान्छेहरू पनि कम्प्युटरमा आत्मनिर्भर भएर चाहिँ जीविकोपार्जन गर्न सक्ने खालको अवस्था त नेपालभित्रै बनेको छ। बाहिर विदेश गएका मान्छेहरू पनि यहाँबाट तपाईँको चाहिँ अहिले हामीले चाहिँ विदेश जाने हाम्रा विद्यार्थी भाइ बहिनीदेखि लिएर अरू मान्छेहरूलाई पनि तपाईँ सर्टेन यस्ता कोर्सहरू गरेर जानुहोस्, त्यो भयो भने कम्तीमा तपाईँ चाहिँ विदेशमा गएर चाहिँ गोली खाने ठाउँमा बसेर चाहिँ पेट्रोल पम्पमा चाहिँ काम गर्नु पर्दैन, घरमै बसेर काम गर्न सक्नुहुन्छ, अफिसमा एउटा सुरक्षित ठाउँमा बसेर काम गरेर जीविकोपार्जन गर्न सक्नुहुन्छ भनेर हामीले त्यसरी उहाँहरूलाई चाहिँ रेकमेन्ड गर्न थालिसकेका छौँ।
अब अन्त्यतिर पनि छौँ हामी। पाठ्यक्रम विकास केन्द्रसँग हामी पनि अनौपचारिक औपचारिक छलफल गर्दा पाठ्यक्रम विकास केन्द्रले के भन्नुहुन्छ भने धेरै विषयमा विरोध आइरहन्छन्। यो जुन हाम्रा पार्ट टाइम टिचरहरू हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो सब्जेक्टप्रतिको मोह देखाउनुहुन्छ, आफ्नो जागिरप्रतिको मोहले पनि आएको हो, पाठ्यक्रम लागू हुन्छ 77 सालबाट भनेर कडाइका साथ अगाडि बढ्दै हुनुहुन्छ। अब तपाईँको आन्दोलनको कार्ययोजना के छ, कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो हामीले अब यो हप्ता हामीले पाठ्यक्रम विकास केन्द्रमा पुनः ध्यानाकर्षण गराउँदै भनेर ज्ञापन पत्र दिएका थियौँ है। यसमा सुधारको लागि आवश्यक पहल गर्नका निम्ति भनेर एक हप्ताको चाहिँ अल्टिमेटम दिएका हौँ। अब यो हप्तामा अब सकिँदैछ, अनि अब त्यो भएन भने अब हामी अहिले अब तत्काल तपाईँको अब कक्षा 12 को चाहिँ प्रयोगात्मक परीक्षा त अब लगभग सुरु हुँदैछ, अनि 11 को पनि तत्कालै सुरु हुन्छ, त्यसपछि लगत्तै सुरु हुन्छ। यसमा एक्सटर्नल इक्जामिनरको रूपमा नगएर असहयोग गर्न बाध्य हुनेछौँ भनेर हामीले त्यो कुरा राखेका छौँ त्यहाँ होइन। अब अहिलेसम्म कतै केही सुनवाई भएको केही कुरा हामीलाई कुनै खबर केही आएको छैन। त्यो भइसकेपछि
भनेको यसको कतिको प्रभावकारिता कतिको देखिया छ आन्दोलनको, जुन तपाईँहरू चाहिँ केहीहरूले चाहिँ बहिष्कार गर्ने, केही जानी चल्या छ कि समग्रमा यो, अथवा काठमाडौँ भ्यालीभित्र मात्रै यो चल्या छ कि बाहिर पनि यो आन्दोलन छ?
होइन, यस्तो अहिलेसम्म होइन, अब काठमाडौँ भ्यालीभित्र लगभग लगभग तपाईँको यो चाहिँ ठप्पै जस्तो छ अहिलेसम्मको उसमा हेर्दाखेरि। हिजो एउटा कलेजमा चाहिँ त्यहाँ ल है हुन लाग्यो अरे भन्ने कुरा भइसकेपछि त्यहाँ त्यो कसरी हुन लाग्यो त भन्दाखेरि तपाईँको न त राष्ट्रिय परीक्षा बोर्डले नियुक्ति पत्र दिएको एक्सटर्नल, बाटोमा कोही हिँड्दै गरेको मान्छे कम्प्युटर साइन्स पढाउने अरे के भनिसकेपछि बोलाएर ल न यो इक्जाम लिइदिनुहोस् भनेर त्यसरी चाहिँ आफै म्यानेजरले इक्जाम गर्न लागेको भन्ने खालको कुरो त्यहाँ आयो। पछि जाँदाखेरि न उहाँसँग नियुक्ति पत्र छ, राष्ट्रिय परीक्षा बोर्डले त नियुक्ति पत्र दिएर पठाउँछ एक्सटर्नल इक्जामिनरलाई, केही पनि छैन होइन। त्यो कुरो हामीले तुरुन्तै चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा हिजै चाहिँ 3 नम्बर प्रदेशको कार्यालय जहाँबाट काठमाडौँको परीक्षाहरू सबै परिचालित हुन्छ, सञ्चालित हुन्छ, त्यहाँको चाहिँ कार्यालय प्रमुखलाई हामीले भेटेर यो कुरा चाहिँ आपत्ति जनाइसकेका छौँ। यसरी अवैधानिक ढङ्गबाट भएका परीक्षाहरूलाई तपाईँ मान्यता दिनुहुन्छ भने हामीले चाहिँ यो कुरा चाहिँ सही हुँदैन है भन्दाखेरि उहाँले चाहिँ होइन त्यसरी हुँदैन सर, एकदम वैधानिक हिसाबले गर्ने हो, त्यो हिसाबले गरेको कुरा हामीले मान्यता दिइँदैन, त्यो हुँदैन भन्नुभएको छ उहाँले। र अब काठमाडौँ भ्याली बाहिर चितवनमा पनि साथीहरूले चाहिँ अब त्यहाँको चाहिँ चितवन हेर्ने भनेको हेटौँडा कार्यालयले हो, हेटौँडामा गएर उहाँहरूले त्यहाँ पनि ज्ञापन पत्र दिएर चाहिँ यो अल्टिमेटमको कुराहरू त्यहाँ पनि राख्नु भएको छ। त्यसपछि गएर अब 5 नम्बर प्रदेश अन्तर्गतका जिल्लाका साथीहरूले पनि त्यहाँ सम्बन्धित कार्यालयमा गएर चाहिँ अब यही कुरालाई त्यहाँ गर्दै हुनुहुन्छ होइन। बिस्तारै देशैभरिबाट यो काममा चाहिँ सम्पूर्ण कम्प्युटर साइन्स, सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित विषयहरू अध्यापनरत शिक्षक, प्राध्यापक सबै यसमा चाहिँ एकबद्ध भएर अगाडि चाहिँ बढिरहेको अहिले अवस्था छ। निश्चित रूपमा अब कुनै पनि मुभमेन्टमा सबैजना एउटै लेभलमा समेटिनुहुन्छ, सबैको एउटै लेभलमा चाहिँ सहभागिता हुन्छ भन्ने कुरो कहीँ पनि हुँदैन होइन।
भोलि तपाईँलाई मैले अब भने भोलि तपाईँहरू जुन पढाइरहनु भएको छ कलेज, त्यसलाई राष्ट्रिय परीक्षा बोर्डले प्रेसर दियो, राज्यले प्रेसर दियो होइन, कि त आफ्नो शिक्षक एक्सटर्नलमा पठाउनुहोस्, होइन भने जुन अनुमति रद्दसम्म गर्न सक्ने सम्मको चेतावनी दियो भने तपाईँ के गर्नुहुन्छ?
सुन्नु न, यस्ता चेतावनी ज्ञानेन्द्र शाहले दिएको चेतावनीलाई चाहिँ मानेर बस्या भए कि आज हामी सङ्घीय गणतन्त्र नेपालको चाहिँ नागरिक भनेर चाहिँ
राज्यले चाह्यो भने त त्यो अवस्था गर्न सक्छ नि त फेरि।
गर्वका साथ हामी हिँड्न पाउँथ्यौँ, पाउँथेनौँ नि त। त्यही भएर आन्दोलन विरोधका कार्यक्रमहरू भन्ने कुरो हो तपाईँको चाहिँ एकदमै नर्मल कन्डिसनमा भएको अवस्थामा कहीँ पनि हुँदैन होइन। र हाम्रो पनि त एउटा व्यक्तिगत स्वतन्त्रताको कुरा पनि त होला नि त। कसैले जस्तो म कम्प्युटर साइन्स शिक्षक हो, म एक्सटर्नलको रूपमा जान्न भन्न त मैले पनि त पाउँछु होला नि त, मेरो पनि त व्यक्तिगत स्वतन्त्रताको कुरा पनि त होला नि त।
भनेको मतलब तपाईँले त कुरो त भयो, तर कलेजले पनि तपाईँमाथि कारवाही गर्न सक्ने अवस्था आउँछ नि त फेरि।
यस्तो हो, त्यो कलेजले त्यसरी जाने त्यो दुस्साहस कलेजहरूले गर्दैनन् हेर्नुहोस्, किनभने कलेज सञ्चालकहरूसँग पनि त्यो त झन् चर्किन्छ, तुइनी होइन, तुइनी होइन, तुइनी होइन सर।
होइन, गऱ्यो भने त तपाईँहरूको आन्दोलन त तुइने अवस्था आउन सक्छ नि।
यो भयो भने आन्दोलन झनै चर्केर जान्छ है। त्यही भएर सरकार जसरी कानमा तेल हालेर सुतेको छ नि, सरकारले सुन्नै पर्छ अहिले, त्यो अवस्था नआओस् भन्ने हाम्रो चाहना हो। कम्तीमा हामीले अहिलेसम्म कलेजहरूमा चाहिँ जुन अब पठन पाठनका कार्यक्रमहरूमा कहीँ पनि हामीले केही त्यस्तो डिस्टर्ब गरेका छैनौँ है, कहीँ पनि त्यो गरिएको छैन।
भनेको चाहिँ जुन एक्सटर्नल अब्जर्भेसनलाई चाहिँ गराउनु भएको छैन
मात्र अहिले के हो भने जस्तो एउटा कुरो, ल सरकारलाई एउटा यसमा पहल गर्न थोरै समय लाग्छ भने हिजो पनि तपाईँको थ्योरी इक्जाम पहिला हुन्थ्यो अनि पछि प्र्याक्टिकल इक्जाम हुन्थ्यो। अहिले पहिला थ्योरी इक्जामलाई हुन दिउँ, जेठमा प्र्याक्टिकल इक्जाम गरिदिउँ न, के फरक पर्छ? त्यहाँ कुनै समयको पाबन्दीले नभ्याएर भोलि रिजल्ट गर्ने ढिलो हुने पुरै सर्वस्व हुने त होइन नि त।
र विद्यार्थीलाई चाहिँ
त्यसमा पनि कम्तीमा हामीले अहिले के भनेका छौँ भने एउटा साँच्चीकै समस्या समाधान गर्ने हिसाबले सरकारले एउटा सकारात्मक मनका साथ पहल कदमी लियो भने हामी सहयोग गर्न तयार छौँ कि होइन। किनभने जस्तो सरकारले राम्रो काम गर्न खोज्दाखेरि सबैले चाहिँ सहयोग गर्छन्, गर्नै पर्छ, हामी त्यसमा रेडी छौँ कि होइन। तर यी सरकारले चाहिँ सधैँ निकम्मापन देखाउने, तपाईँको चाहिँ समस्यालाई सुन्नै नचाहने, त्यसको चाहिँ समाधानको निम्ति चाहिँ पहल कदमी लिँदै नलिने, तर्केर मात्रै हिँड्ने, पन्छाउने मात्रै खोज्ने हो भने त तपाईँको समस्या समाधान हुँदैन। त्यो भइसकेपछि त आन्दोलन त झन् अहिले जस्तो भनौँ न, हामी आफ्नै हिसाबले पहल गरिराखेका छौँ, गणितका साथीहरूले आफ्नै हिसाबले पहल गरिराख्नु भएको छ। भोलि यो दुईवटा सब्जेक्टको उ गर्दाखेरि अझै त्यहाँ स्ट्रेन्थ बढ्दै जाने हुन्छ, अरू शुभेच्छुक चाहिँ सङ्घ संस्थाहरूको पनि त्यसमा चाहिँ भोलि इन्ट्रेस्ट बढ्दै जान्छ, उहाँहरूको पनि एकबद्धताको कुराहरू हुँदाखेरि त समस्या समाधान हुने भन्दा यो त झन् थप चर्किनेतिर जान्छ। हामी त्यस्तो चाहँदैनौँ है। Computer faculty association of Nepal यस्तो चाहँदैन। समस्याको एउटा लजिकल वेबाट चाहिँ निराकरण होस्, समाधान होस् भन्ने हाम्रो चाहना हो। यति मात्रै नभएर जस्तो अरू पनि समस्याहरू छन् हामीले उठाइराखेको, एउटा यो पाठ्यक्रमको त एकदम मेजर भयो। अर्को कुरो जस्तो लोकसेवा आयोगले लिने परीक्षा है, त्यसमा त्यो क्वालिफिकेसन तोक्ने काम त मलाई लाग्छ लोकसेवा आयोगले गर्ने होइन, यो त सामान्य प्रशासन मन्त्रालय मार्फत भएर जाने कुराहरू हो। त्यहाँ अब इन्जिनियरिङ बाहेक अरू स्ट्रिमबाट पढेका चाहिँ विद्यार्थीहरूले, ग्रेजुएटहरूले प्रतिस्पर्धा नै गर्न नपाउने भन्ने खालको अवस्था पनि अहिले आइराखेको छ। त्यो कुरामा पनि सुनवाई हुन जरुरी छ। र समग्र यो तपाईँको सूचना तथा सञ्चार प्रविधि क्षेत्रसँग सम्बन्धित विभिन्न खालका चाहिँ समस्याहरूलाई समाधान गर्ने र यो क्षेत्रलाई एकदमै यसलाई अनुशासित बनाएर है, यसै कारणले यसकै माध्यमबाट विभिन्न खालका विकृतिहरू पनि हाम्रो समाजमा चाहिँ बढिराखेको पनि छ नि त। यसलाई नियमन, नियन्त्रण, सम्वर्धन र प्रवर्धन गर्नका निम्ति सूचना प्रविधि परिषदको चाहिँ एउटा चाहिँ गठन गर्नु जरुरी छ। सरकारले यसमा पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ सिफ्यानको चाहिँ एउटा अर्को चाहिँ माग हो।
अब हामी छोटाउँ कार्यक्रमलाई। अन्त्यमा हाम्रा दर्शकबिनहरू जुन आज यो कार्यक्रम हेरेर बसिरहनु भएको छ उनीहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अब मैले अहिले पनि भने जस्तै सबै तपाईँको एउटा सचेत आम नागरिकहरूको बिचमा कम्प्युटर विज्ञान तथा सूचना प्रविधि शिक्षा हुनुपर्छ, विद्यालय तहमा सबै विद्यार्थीहरूले पढ्न पाउनुपर्छ त्यो भन्ने कुरामा कुनै पनि सचेत नागरिकहरूको बिचमा चाहिँ तपाईँको मत भिन्नता, त्यस्तो विवाद हुन्छ जस्तो मलाई लाग्दैन। र तपाईँ हाम्रो भाइ बहिनी तथा तपाईँ हाम्रो भविष्यसँग जोडिएको कुरा भएको हुँदाखेरि यसमा सबैको साथ, सहयोग र एकबद्धताको हामीले आवश्यकता महसुस गरेका छौँ र त्यो प्राप्त हुनेछ भन्ने पनि विश्वास लिएको छु। र म फेरि पनि के पनि प्रण गर्न चाहन्छु भने यो कुनै कम्प्युटर शिक्षकहरूको रोजीरोटीको समस्या मात्रै होइन, हामीले त्योभन्दा माथि उठेर समग्र हाम्रो राज्यको भविष्यको निम्ति कस्तो खालको शिक्षा बन्नुपर्छ भन्ने कुरामा अझै राम्रोसँग त्यसमा चाहिँ वर्कआउट हुनुपर्छ भन्ने हाम्रो चाहना हो र त्यसमा यहाँहरू सबैको साथ र सहयोग रहने अपेक्षा गरेको छु।
हस् त, धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो च्यानल स्मार्ट न्युज नेपाललाई र शैक्षिक खुल्दुली कार्यक्रमलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
सिफ्यानको तर्फबाट शैक्षिक खुल्दुली कार्यक्रम टिम र स्मार्ट न्युज नेपाल च्यानल परिवारलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
हस् त, हस् दर्शकबिन, आज हामी computer faculty association of Nepal सिफ्यानका महासचिव रमेश रिमालसँग अहिलेको उहाँहरूको आन्दोलन र करिकुलमका विषयमा रहेर अन्तरङ्ग छलफल गऱ्यौँ। यस्तै अर्को कार्यक्रम लिएर फेरि आउनेछौँ।